ओके नेपाल।
नेपालकै लागि।
लगायो माया साट्यो नि मुटु नभेटी नभेटी समुद्रै पारी जोड्यो नि दिल नभेटी नभेटी।
लहरे बर घुमाउने चौतारी बह पुग्ने ठाउँ छैन, मन बुझाउने गाउँ छैन, बैरागीको मनलाई बरिलै।
बाबालाई त्यस्तो हुने बित्तिकै मेरो बाबाले जस्तै त मेरो दाइले नै गर्नुभयो मलाई। अनि
सानी सा पनि सा ग म प ग म पनि प म प ग म।
हामी त त्यसै पीडित छौँ, छोराछोरी टुरा भएको छन्, म एक्लो भएको छु होइन। राज्यले चाहिँ त्यो चाहिँ बुझिदियोस् कि उनीहरूलाई जन्मकैद गर्दै हुन्थ्यो, मेरो मनलाई शान्ति हुन्थ्यो नि। मेरो बुढालाई जुन त्यस्तो निर्मम त्यस्तो नराम्रोसँग हत्या गरेको छ होइन।
यति धेरै माया दिए मनभरि दुःख नदे बाटो वर।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ ओके नेपाल। ओके नेपालमा आज हामी ओके नेपाल विशेषमा छौँ र आजको ओके नेपाल विशेष नितान्त रूपमै विशेष हुने आशा पनि राखेका छौँ। तपाईहरुलाई कतिको थाहा छ थाहा छैन, गत वर्ष स्थानीय निर्वाचनको बेलामा वैशाख 31 गते तनहुँ दमौलीमा एउटा विभत्स घटना घटेको थियो, जुन घटना थियो रंगकर्मी विक्रम परियारको ढुङ्गाले हानेर हत्या गरिएको थियो। यसै सन्दर्भमा रहेर आज हामी भलाकुसारी गर्दैछौँ। उहाँको सपरिवार आज हाम्रो साथमा हुनुहुन्छ। म उहाँहरू सबैलाई एकै साथमा स्वागत गर्न चाहन्छु। तपाईँहरू सबैलाई स्वागत छ।
धन्यवाद।
हस्, thank you.
मेरो नजिकै विक्रम परियारका सुपुत्र हुनुहुन्छ वैभव विक्रम परियार भन्नुहुन्छ उहाँले। तपाईँलाई विशेष गरी स्वागत छ।
हस्, thank you.
अहिले भर्खरै एसएससी दिनुभयो, कस्तो भयो रिजल्ट?
हजुर, एकदम राम्रो भयो।
राम्रो रिजल्ट। अब के गर्ने सोच छ वैभवको?
अब त्यही +2 पढ्ने।
+2 अझ सङ्गीतमै लागेर सङ्गीतसँग सम्बन्धित विषय नै पढ्ने कि अरू विषय पढेर
न अरू विषय नै पढ्नु।
अरू विषय पढ्ने र सङ्गीतलाई सँगसँगै लिएर जाने?
हजुर, सँगसँगै। हजुर।
हजुर, सँगै मेरो साथमा विक्रम परियारको श्रीमती हुनुहुन्छ विमला परियारज्यू। तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
Thank you.
के गर्दै हुनुहुन्छ, कसरी जीवनयापन गरिरहनु भएको छ हिजो आज?
अहिलेको समयमा त त्यस्तो खासै गरेको भन्ने त केही पनि छैन होइन। अहिले अब नानी बाबु छन्, अब यिनीहरूसँगै अहिले हाल चाहिँ अब त्यही एल्बम विमोचन गरेको थिएँ जेठको 17 गते, त्यसकै प्रमोसनका लागि यता उता यसो हल्का कुदिकुदाइ नै छ भनौँ।
गीत एल्बम प्रकाशन गर्नुभएको थियो, कतिवटा गीत समावेश गर्नुभएको थियो त्यसमा?
हजुर, त्यसमा 5वटा गीतहरू छन्।
हजुर
त्यसमा 5वटा गीतमध्ये मेरो हस्बेन्ड र मेरो चाहिँ सालेज्यू, पश्चिमी सालेज्यू समेटिएको छ। एउटा एक नम्बरको गीत चाहिँ त्यसमा रहेको छ।
हजुर, त्यो सँगै चारवटा गीत।
हजुर,
सङ्गीतकारहरू को कोले साथ दिनुभएको छ?
सङ्गीतकारहरू एक नम्बरको गीतमा त मेरो श्रीमान नै हुनुहुन्छ होइन।
हजुर
सालेज्यूमा मेरो श्रीमानले शब्द सङ्गीत सबै उहाँले गर्नुभएको हो।
हजुर,
अनि अरूमा अब बसन्त सापकोटा दाईको छ, अनि सन्तोष प्रकार दाईको छ होइन, अनि अर्को राजेश कुमार श्रेष्ठ भन्ने दाईको छ त्यस्तै, अनि उषा कार्की भन्ने एकजना लेडिज पनि हुनुहुन्छ, उहाँको शब्द सङ्गीत त्यस्तै छ।
हिजो आज सांगीतिक क्षेत्रमा एउटा एउटा गीत मात्रै प्रकाशन गर्ने चलन चल्ती पनि आएको छ। तपाईँले चाहिँ सङ्ग्रह नै प्रकाशन गर्नुभयो, के थियो यसको कारण चाहिँ?
हजुर, यसको कारण चाहिँ अब त्यही सालेज्यू गीत मेरो हस्बेन्डले मैले गाएको गीतलाई नै प्रमोसन गर्छु भनेर सोचेर त्यही 3-4 महिना अगाडि त्यस्तो आयो कि एक वर्ष पुग्नुभन्दा, उहाँको घटना भएको एक वर्ष पुग्नुभन्दा अगाडि 3-4 महिना अगाडि दिमागमा आयो कि त्यो एउटा मात्रै गीतलाई रिलिज गर्नुभन्दा मेरो पनि एक दुईवटा गीतहरू थपेर रिलिज गरिदिउँ भन्ने सोचले त्यसो गरेको मैले।
हजुर। जस्तै सालेजु हामीसँग छ होइन, सालेजुमा को कसको स्वर आबद्ध भएको छ?
हजुर, मेरो श्रीमान र मेरो नै हो, दुवैजनाको।
दुवैजनाको।
हजुर,
सो गीत चाहिँ कुन समयमा रेकर्ड गरिएको थियो?
त्यो रेकर्ड त अब उहाँ स्थानीय चुनाव हुनुभन्दा 10 दिन अगाडि रेकर्ड भएको थियो हाम्रो।
हजुर
अनि रेकर्ड सिद्ध्याएर अनि बिचमा सबै मिक्सिङ सिद्ध्याएर उहाँ तनहुँ जानुभएको हो।
हजुर।
एक दिन अगाडि मिक्सिङ सिद्ध्याएको थियो भनौँ, उहाँ उता जानुभन्दा अगाडि।
गीत अहिले मनसपटलमा आएको छ कि छैन, सम्झिनुहुन्छ?
अलिअलि अनि हल्का थोरै।
एक लाइन हाम्रो दर्शक महानुभावहरूको लागि, जुन गीत विक्रम परियार, रङ्गकर्मी विक्रम परियारको अन्तिम नै होला होइन, सम्भवतः अन्तिम गीत उहाँहरू दुवैजनाको स्वर रहेको छ र सङ्गीत रङ्गकर्मी तथा सङ्गीतकार विक्रम परियारकै रहेको छ।
ए हजुर हजुर, एकदमै हजुर, एकदम थोरै अगाडिको मात्रै थोरै गुनगुनाइदिन्छु है, यस्तो टाइप छ।
हस्,
विदेशै जाउँला सुखी धन पनि ल्याउला, दिन रात खटेर, दिन रात खटेर, हे हे सालैज्यू दिन रात खटेर, बिराना मुलुक सुखी बिराना मान्छे काम गर बाँचेर, काम गर बाँचेर, हे हे सालैज्यू काम गर बाँचेर। हजुर, यस्तो टाइपको।
यो विदेशमा रहने नेपालीहरूको लागि समर्पित गीत थियो।
हजुर, एकदमै। हजुर हजुर,
जस गीतहरू सबै क्षेत्रलाई समेटेर बनाउनुहुन्थ्यो, शब्दहरू त्यही अनुसारले तयार पार्नुहुन्थ्यो होइन?
एकदमै। उहाँले चाहिँ शब्दहरूको, उहाँले कोरेको शब्दहरू चाहिँ एकदमै मार्मिक हुन्छ कि हुने कि अब जस देश विदेशमा रहने, अब नेपालमा त एकदमै गाह्रो छ नि त होइन, जतिसुकै पढे पनि रोजगारको व्यवस्था छैन।
हजुर हजुर
त्यो कारणले अब धेरै दाजुभाइ दिदीबहिनीहरू विदेश जानु बाध्य हुनुपर्छ।
हजुर।
त्यो कारणले गर्दा पनि सबैलाई मिल्ने खालको समेटिने, त्यस्तै खालको समेटेर बनाउनु भएको छ त्यो गीतमा चाहिँ।
म तपाईँसँग फेरि पनि आउँछु है।
हजुर हजुर।
अहिले भने समृद्धि के छ आजभोलिको नयाँ नौलो? कतिमा पढ्छौ?
म 6मा पढ्छु।
6मा पढ्छौ। पढाइ कस्तो छ?
राम्रो भइरहेछ।
पढाइ राम्रै छ। गीत पनि अलिअलि गुनगुनाउँछौ।
हजुर।
गीत गाउनुपर्छ, गीत सङ्गीतमा मैले पनि केही गर्नुपर्छ अथवा गीत सङ्गीत गाउन त भनेर कसरी प्रेरणा मिल्यो?
म अब हाम्रो होल फ्यामिली नै म्युजिकल फ्यामिली हो भन्दा पनि हुन्छ है।
हजुर
अनि मेन मलाई सपोर्ट गर्ने भनेको बाबा मम्मी नै हो होइन।
हजुर
अनि दाइले मलाई अब बाबालाई त्यस्तो हुने बित्तिकै मेरो बाबाले जस्तै र मेरो दाइले नै गर्नुभयो मलाई। अनि म्युजिकमा मलाई अघि बढाउने अर्को मेरो लागि एउटा प्रेरणा भनेको चाहिँ मेरो दाइ नै हो।
हजुर। वैभव बहिनीलाई सिकाइरहेछ
हजुर हजुर, सिकेको छु।
अनि आफूले पनि साङ्गीतिक अध्ययनहरू पनि गरिरहेछौ?
हजुर, मेरो मेन चाहिँ तबला हो विषय।
हजुर
अनि तबलामा चाहिँ मैले अलाहाबाद युनिभर्सिटीको बोर्डबाट जुनियर डिप्लोमा सिद्धाएँ।
हजुर।
अनि अब चाहिँ फेरि कन्टिन्यू गर्छु। हजुर, मेरो गुरु चाहिँ जीवन राई।
ए भनेपछि तबलामा पिएचडी गर्ने एउटा चाहना।
हजुर, बाबाले चाहिँ त्यही भन्नुहुन्थ्यो, तिमी जसरी भए पनि तबलामा चाहिँ धेरै हायर स्टडिज गर्नुपर्छ, नेपालमा धेरै यो हुन्छ नि ल्याङफ्याङ गरेर चल्ने खालका सङ्गीतमा लागेका मान्छेहरू धेरै छन्, तर तिमी चाहिँ पढेरै लाग्नुपर्छ भन्नुहुन्थ्यो बाबाले।
हजुर, बाबाले भन्नुहुन्थ्यो है।
हजुर
त्यही अनुसार बाबाको सपनालाई साकार पार्नको लागि स्टडी अगाडि बढाइरहेको छौँ।
हजुर, बढाइरहेको छु।
स्वर पनि निकै मिठो छ वैभवको है। अघि नै हामीले थोरै सानो टुक्रा त हामीले हाइलाइट्समा पनि देखिसकेका छौँ। फेरि पनि वैभवको कुनै त्यस्तो मनसपटलमा आएको आफूलाई सुट हुने त्यस्तो गीत कुनै छ भने अहिले यतिखेरको क्रममा हामी सुन्छौँ।
म पनि सनि ज पनि ज ग म प ग म पनि प म प ग म स प म प ज म ग म ज ग ज नि ज प नि ज ग। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। उजितेर गई या हारेर गई नतिजा आफैतिर परेर गई। Thank you.
निकै सुमधुर, निकै मिठो आवाज छ वैभवको, निकै मन छुन्छ पनि।
Thank you.
यसरी नै अगाडि बढ्दै जानु हाम्रो पनि शुभकामना छ। अब हामी कुराकानीको दौरान विमलाजीतिरैतर्फ नै लाग्छौँ।
हजुर
अब विक्रमजी हुँदाखेरि उहाँले घर परिवारदेखि सबैको जिम्मेवारी आफैले सम्हालिरहनु भएको थियो।
हजुर।
अहिले उहाँ सँगै हुनुहुन्न, कतिको गाह्रो अप्ठ्यारो के छ?
गाह्रो अप्ठ्यारो त घरको मेन मुली मान्छे नै नभएपछि त गाह्रो त हुन्छ होइन।
हजुर,
अब गाह्रै छ, अब उहाँ हुनुहुन्न, उहाँको कमी एकदमै महसुस हुन्छ एकदमै। अब मलाई त केही पनि गर्न दिनुहुन्थेन, सबै आफै जिम्मेवारी आफै वहन गर्नुहुन्थ्यो। अनि झ्याप्प एक्कासी पर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति गाह्रै भयो बिचमा, अहिले पनि गाह्रै छ।
सुरुमा जस्तै वैशाख 31 गतेलाई झट्ट सम्झिँदाखेरि के आउँछ दिमागमा?
त्यो सम्झिँदा त एकदमै गाह्रो हुन्छ। जुन दिन वैशाख 31 गतेको जुन उहाँलाई त्यस्तो घटना भयो भन्ने कुराले चाहिँ एकदम पीडा नै हुन्छ, पीडित नै हुन्छौँ होइन। अब जुन दिन उतारी फोन आयो, फोन आएपछि हामीलाई सिम्पल तरिकाले ढुङ्गाले हानेर थोरै चोट लागेको छ अरे, ल फोन गर त भनेर आफन्त आफ्नै आमाज्यूको बुढाले फोन गर्दाखेरि चाहिँ हामीले सोध्यौँ के भएछ भनेर, बाबुले आत्तिँदै फोन गर्यो होइन।
हजुर,
अनि फोन गर्दा उहाँको एकजना दाईको नम्बर लिएर गर्दा बाबु ल तिमी आउनै पर्ने भयो, जसरी पनि आऊ बहिनीलाई र मम्मीलाई लिएर भन्ने कुराहरू गरेपछि चाहिँ एकदमै आत्तियौँ हामी। त्यो पल सम्झिँदा अहिले पनि एकदम नमिठो लाग्छ।
जस्तै घटनाको प्रकृति हेर्दाखेरि केही ठुलो इस्यु पनि थिएन।
त्यस्तो इस्यु त केही पनि होइन, उहाँ अब मान्छे त्यस्तो अब इस्यु त्यस्तो खालको कि झगडा गर्ने त्यस्तो खालको मान्छे हुनुहुन्थेन, त्यस्तो केही पनि होइन जस्तो लाग्छ इस्यु त।
त्यही त नि, अब जस्तै कुनै विषयवस्तु पनि नपरिकन अपरझट त्यस्तो घटना हुँदाखेरि होइन, जस्तै त्यो घटना भइसके पश्चात तपाईँले चाहिँ न्यायको लागि के कस्ता कदमहरू भए?
हजुर। न्याय त अब सुरुमा त धेरै नै एकदमै हुन्छ भन्ने सबैको आश्वासन थियो होइन, थियो।
हजुर
जस राज्यले शहीद घोषणा पनि गरेको छ, तर जुन शहीदको फ्यामिलीले पाउनुपर्ने हामीले सेवा सुविधा हुन्छ नि त्यो चाहिँ केही पनि पाएनौँ हामीले।
हजुर,
एउटा शहीदको सम्मान चाहिँ उहाँलाई दिए, तर हामीले पाउनुपर्ने जुन छोराछोरीले मैले अब श्रीमती होइन त्यस्तो हुन्छ फ्यामिलीले पाउनुपर्ने त्यस्तो चाहिँ केही पनि भएन। अनि दुःख लाग्छ, जस नहेर्दो रहेछ।
जस्तै राज्यले मन्त्री परिषदकै निर्णयबाट मलाई लाग्छ शहीद घोषणा गरेको होइन, अनि मन्त्री परिषदकै निर्णयबाट शहीद घोषणा गर्दाखेरि पनि जस्तै शहीदलाई दिइने नर्मली हामीले बुझ्दाखेरि 10 लाख शहीद परिवारलाई चाहिँ दिइन हस्तान्तरण गरिन्छ, त्यो पाउनु भएको छैन।
हजुर हो, हजुर हो, सुरुमा हामीलाई त्यस्तै घटना भएको 25-26 दिन पछाडि चाहिँ हाम्रो शङ्कर भण्डारी, हाम्रो तनहुँकै दाइ हुनुहुन्छ, वनमन्त्री पनि हुनुहुन्छ उहाँले चाहिँ हामीलाई 5 लाख रुपियाँ चाहिँ हामीलाई दिलाउनु भएको थियो।
हजुर हजुर।
त्यस जुटाइदिनु भयो। अनि त्यस पछाडि बाँकी कुरा चाहिँ हामीले केही पनि पाएनौँ। भन्न त हामीलाई भनेको थियो कि बाँकी 5 लाख रुपियाँ पछि थपिदिन्छ, छोराछोरीको स्कलरसिप हुन्छ सबै, तिमी चिन्ता नलिऊ, तिमीलाई एउटा जागिरको व्यवस्था हुन्छ भनेर भनेको थियो। तर त्यस्तो हामीले केही पनि भएन।
त्यो जस्तै यो कुराहरू हुन्छ भनेर आश्वासन दिइरहँदाखेरि हामीले सम्पर्क गर्ने सम्पर्क निकायहरू केही त्यस्तो तोकिएको थियो कि?
सम्पर्क निकाय तोकिएको भन्दा नि मैले तनहुँमा नै बढी अब सबै फोकस त त्यतै भयो नि त।
हजुर
अनि तनहुँकै नेताहरूलाई अब जति पनि हुनुहुन्छ उता मैले फोन गरिराख्थेँ। फोन गरिराख्दाखेरि हुन्छ नात्यो हुन्छ नात्यो मात्रै भन्ने के सधैँ।
हजुर
अनि मलाई चाहिँ म काठमाडौँ छु नि त, काठमाडौँ भएको कारणले उता हाम्रो काम भइरहेछ भन्ने लागेर मैले चाहिँ बेला बेलामा फोन गर्थेँ, नात्यो नानी हुन्छ सबै काम ठिक भइरहेछ भन्थेँ नि।
हजुर
अनि त्यो कारणले गर्दाखेरि चाहिँ म ढुक्क भएर यता बसेको थिएँ।
हजुर।
अनि बिचमा त्यस्तो केही पनि भएन। अनि अहिले चाहिँ केही पनि अब सम्मान मात्रै भन्ने कुराहरू गर्छन् अनि एकदम दुःख लाग्छ त्यो भन्दा चाहिँ।
यो बिचमा अस्ति भर्खर मैले केही कमेन्टहरू पनि स्ट्याटसहरू पनि देखिरहेको थिएँ, जस्तै हत्यामा संलग्न केही व्यक्तिहरू अहिले पनि खुलेआम हिँडिरहेका छन् भनेर आइरहेको थियो।
हजुर हजुर।
यो कुरामा कतिको सत्यता अथवा कतिको जानकार हुनुहुन्छ?
सत्यता भन्दा नि मैले पनि सुनेको हो होइन, यस्तो अरूको मुखबाट सुनेको छु कि दुईजनालाई चाहिँ हामीले सुधार केन्द्रमा राखेका छौँ भनेर भन्नुभएको थियो पहिला होइन।
हजुर
त्यो उमेर नपुगेर सुधार केन्द्रमा राखेका छौँ भन्नेहरूलाई चाहिँ अहिले छुट दिएको छ भन्ने कुरा पनि आएको छ होइन।
हजुर
आफूले त देखेको छैन, तर सबैले देखेरै भन्नुभयो होला उता हामीले खबर पाए अनुसार।
हजुर
उनीहरूलाई चाहिँ हामीलाई चाहिँ कस्तो भन्नुभएको थियो भने जुन उनीहरूको उमेर पुगेपछि सुधार केन्द्रबाट झिकेर जेल चलानी गर्छ त्यस्तो भनेर भन्नुभएको थियो कि उताबाट।
हजुर।
तर त्यस्तो जस उहाँहरूले बोल्नुभयो जस्तो चाहिँ केही पनि भएन।
उहाँले बोलेको जस्तो भएन।
हजुर भएन।
के लाग्छ अब यो राज्यले के गरिदियो हुन्थ्यो भन्ने लाग्छ, अथवा के गर्दाखेरि जे होस् आफ्नो गाउँमा मलमपट्टि लाग्थ्यो भन्ने, कसरी वातावरण बनिदियो हुन्थ्यो भन्ने लाग्छ?
अब यो त कर्तव्य ज्ञान मुद्दा हो नि त होइन।
हजुर
त्यसमा चाहिँ अलिकति तिनीहरूलाई चाहिँ कडा भन्दा कडा सजाय होस् भन्ने चाहन्थेँ मैले।
हजुर
हामी त त्यसै पीडित छौँ, छोराछोरी टुरा भएको छन्, म एक्लो भएको छु होइन।
हजुर
राज्यले चाहिँ त्यो चाहिँ बुझिदियोस् कि उनीहरूलाई जन्म कैद गर्दै हुन्थ्यो, मेरो मनलाई पनि शान्ति हुन्थ्यो नि। मेरो बुढालाई जुन त्यस्तो निर्मम त्यस्तो नराम्रोसँग हत्या गरेको छ होइन, अनि हामीलाई चाहिँ त्यो सान्त्वना हुन्थ्यो, उनीहरूलाई जन्म कैद गरेदेखि सान्त्वना हुन्थ्यो।
हजुर
न त हामीले पाउनुपर्ने सेवा सुविधा केही पाएको छौँ, न त केही पनि त्यस्तो उता त्यस्तो भएको भन्दा चाहिँ एकदमै दुखी छु म, एकदम पीडा हुन्छ कि जब मैले त्यो कुरा सुने त्यस पछाडि चाहिँ मलाई एकदमै गाह्रो भइरहेछ।
हजुर।
न त मैले मेरो श्रीमानलाई मैले जुन एउटा शहीदको सम्मान त्यसरी दिएँ होइन, सम्मान दिएको छु मैले। अब तिनीहरूलाई पनि त्यस्तै हुन्छ, कडा सजाय हुन्छ भन्ने सोचेको थिएँ, तर मलाई बिचमा चाहिँ एकदमै नराम्रो लागिरहेछ। मैले मेरो श्रीमानलाई न्याय दिन सकिनँ कि भन्ने एकदम पीडा हुन्छ मलाई।
जस्तै न्यायको लागि के थियो अदालतमा कुरा, अदालतमा केस थियो कि?
केस त हजुर केस थियो, हामीलाई कति के महिनाको त्यस्तै बोलाउनु भएको थियो हामीलाई सुनवाई भनेर होइन।
हजुर
तर त्यो दिन सुनवाई नभएर बच्चाहरू पनि स्कुल छुट्याएर लिएर गएको थिएँ मैले।
हजुर
अनि सुनवाई पछि सरेछ भनेर भनिदिनु भयो। अनि हामी छौँ नि भनेर उहाँ त्यस्तो भनिदिनु भयो त्यहाँ नेताहरूले होइन, हामी छौँ पिर नगरेर तिमी जाऊ भनेर भन्नुभयो। हामी चाहिँ हो त नि, उहाँहरूले हेरिराख्नु भएको छ भने विश्वास त हो नि सबैभन्दा ठुलो कुरा होइन।
हजुर
अनि विश्वास गरेर म बाबु नानी पनि स्कुल इक्जाम पनि छुट्याइ छुट्याइ त्यसरी लिएर गएँ। अनि त्यस पछाडि सुनवाई भएन, मैले काठमाडौँ लिएर आएँ यिनीहरूलाई। अनि त्यस पछाडि चाहिँ उता सुनवाई भयो अरे, जेल चलानी गरेको छ अरे भनेर मलाई खबर दिनुभयो। उता खबर भएपछि चाहिँ म ढुक्क भएर बसेँ।
हजुर।
उनीहरूलाई ठिकै छ, जेल चलानी गरेको छ भने त होइन। मैले अब कहिलेकाहीँ फोन गरेर सोध्थेँ, ठिक छ नात्यो, अब त्यस्तो कर्तव्य ज्यानमा त्यस्तो भएको मान्छेहरू होइन, केटाहरू हुन्, तिनीहरू जेल चलानी अब जन्म कैद हुन्छ पिर नगर भन्नुभयो उतातिर। अनि त्यही सोचेर ढुक्क भएर बसेको थिएँ। अनि अहिले त अब उता जति सुधार केन्द्रमा राखेकोहरूलाई चाहिँ छुटाइदिएको छ अरे, फेरि कति कार्तिकभित्रमा एकजना केटी पनि छुटाउने त्यस्तो के प्लान भइरहेको छ अरे भन्ने कुरा चाहिँ साह्रै दुखी भएको छु म, एकदम दुःख लाग्छ। अब उनीहरूकै फ्यामिलीमा त्यस्तो यदि त्यस्तो घटनाहरू त्यस्तो घटेको भए पनि त्यस्तै गर्थ्यो होला कि के होला। अब हामी त बोल्ने कोही पनि छैन नि त, हामी एकदमै अब छोराछोरी मेरो पक्षमा भन्नु त्यस्तो कोही पनि बोलिदिने मान्छे नभएर तिनीहरूले त्यस्तो गरे हुन् कि के हो, म बुझ्न सकिनँ। एकदम दुःख लाग्छ यस्तो कुरा हुँदा चाहिँ।
जस्तै यो विषयमा उनीहरू निस्किएको विषयमा अस्ति भर्खर निस्कियो भनेर जुन भन्नुभएको छ, यो विषयमा तपाईँले सम्बन्धित वकिलहरूसँग केही कुरा गर्नुभयो?
हजुर। सम्बन्धित वकिल भन्नाले उहाँकै एकजना वकिल पनि सर पनि हुनुहुन्छ होइन। उहाँलाई फोन गर्दाखेरि चाहिँ यो सबै सरकारी वकिलको उमा जान्छ, हाम्रो केही पनि चल्दैन भनिदिनु भयो। अनि त्यस पछाडि चाहिँ मलाई एकदमै दुखी भयो। अनि
के लाग्छ, यो कतै मिलेमतोबाट भएको हो भन्ने लाग्छ कि?
अब भनौँ अब त्यो त त्यस्तै पनि होला सायद। अब हामी काठमाडौँ बसिन्छ, उतातिर केही मिलाउने त्यस्तोमा त नै त्यस्तो भएर होला, नत्र त उनीहरूले हामीलाई जेल चलानी गर्छ त्यो केटाहरूलाई। अब कर्तव्य ज्यान हो, मुद्दा केस हो, यिनीहरूलाई अब सबैलाई जेल चलानी गर्छ भनेर भनेको हो, तर त्यो भने जस्तो भएन।
भनेपछि राज्यले अलिक गम्भीर तरिकाले सोचेर केसलाई टुङ्गो लगाइदियो हुन्थ्यो भन्ने अहिले पनि इच्छा?
एकदमै इच्छा हुन्छ। अब कमसेकम मान्छे त हुनुहुन्न हाम्रो साथमा होइन, मान्छे नभए पनि हामीलाई चाहिँ अलिकति न्याय दिन सकेँ मैले श्रीमानलाई, मेरो श्रीमानलाई त्यस्तो नराम्रोसँग मारेका छन् तिनीहरूले होइन।
हजुर
त्यस्तो मान्छे मार्न सक्ने त्यस्तो बच्चै भए पनि तर उनीहरूले मार्न सक्छन् भने त्यस्तोलाई बच्चा कसरी भन्ने के, मलाई त्यस्तो लाग्छ कि।
हजुर हजुर
अनि उमेर पुगेर निकाले होला जुन हाम्रो सुधार केन्द्रमा राखेको, त्यस पछाडि त जेल चलानी गरिदिनु पर्यो नि त। उनीहरूले बोलेको कुरा त हामीलाई गरेर देखाउनु पर्यो नि त, त्यो त आश्वासन मात्रै देखा भयो नि त हाम्रो लागि त।
हजुर। अब श्रीमान अहिले आफ्नो साथमा नभइरहँदाखेरि दुईजना नानी बाबु साथमा हुनुहुन्छ, उहाँहरूबाट कस्ता खालका इच्छाहरू छन्, उहाँहरूलाई के बनाउँछु भन्ने सपना बुन्नु भएको छ?
हजुर। मैले बनाउँछु भन्दा पनि यिनीहरू आफै अब बुझ्ने भइसकेका छन् होइन।
हजुर
मैले त जस्ट पछाडि बसेर सपोर्ट गरिदिने मात्रै हो यिनीहरूलाई।
हजुर
यिनीहरू जे बन्न चाहन्छन् जे गर्छन् म सपोर्ट गरिदिन्छु, गर्ने हो होइन, त्यही हो।
हजुर। जो सपोर्ट गरिरहनु भएको छ।
हजुर, एकदमै सपोर्ट।
जस्तै अलि बढी सङ्गीतमा आबद्ध हुनुभयो, यो अप्ठ्यारो परेको क्षणमा सङ्गीतले कतिको साथ दियो आफूलाई भन्ने लाग्छ?
हजुर। सङ्गीतले साथ त त्यस्तो साथ दियो भन्दा नि अचेल त अब कस्तो हुँदो रहेछ भने धेरै फ्रस्ट्रेसन भएर होला, साधना गर्न मन नलाग्ने अनि त्यस्तो भइरहेको छ कि मनमा धेरै कुराहरू छन् नि त, खेल्छ।
हजुर
अबको दिनहरूमा मैले के गर्छु होला, अब मलाई धेरै अप्ठ्यारो छ नि त मेरो बाटोहरू होइन।
हजुर
अनि त्यो कारणले गर्दाखेरि साधनामा अलिकति कमजोर कम गर्न मन लाग्ने अनि त्यति जोस जाँगर मरे नलाग्ने के, जोस जाँगर मरे जस्तो हुने, हातखुट्टाहरू पुरै त्यस्तो गले जस्तो, शरीरमा फुर्ती नआउने त्यस्तो के, त्यस्तो भइरहेको हुन्छ।
हजुर।
अब
जस विक्रमजी हुँदाखेरि र अहिले नहुँदाखेरि कस्ता कस्ता विषयहरूमा बढी अप्ठ्यारो महसुस गर्नु भएको छ?
विशेष त घरकै अब मेन त जुन घर चलाउनमै गाह्रो हुन्छ होइन, सबै उहाँले हेर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँले हेर्ने भएको कारणले म त जस्तो बच्चाहरू थिएँ म त्यस्तै थिएँ कि घरको एउटा सानो कुरा पनि मैले ल्याउँथिनँ, सबै उहाँले ल्याउनुहुन्थ्यो।
हजुर
मेरो बुढीलाई अप्ठ्यारो नहोस्, मेरो छोराछोरीलाई अप्ठ्यारो नहोस् भनेर नै उहाँले त्यस्तो गर्नुभएको होइन।
हजुर
तर बिचमा वा झ्याप्प त्यस्तो भएपछि चाहिँ एकदमै गाह्रो हुन्छ। अब सबै आफैले गर्नुपर्छ, सम्हाल्नुपर्छ होइन, गाह्रो हुन्छ।
हजुर। अहिले त्यो अभावको महसुस धेरै भइरहेको छ।
हजुर, एकदमै धेरै भइरहेको छ। हजुर।
जस्तै हामीले योभन्दा अगाडि कुनै मिडियाहरूमा पनि देखिरहेका थियौँ, यो घटना पश्चात चाहिँ कतिपय घरबेटीहरूबाट अलिअलि तनाव पनि आएको भन्ने सुनियो।
हजुर।
जस्तै कस्तो कस्तो कारणले चाहिँ कुन कुन विषयलाई लिएर उहाँहरूले बढी टर्चर अथवा बढी त्यस्तो बहानाबाजीहरू गर्ने के थिए त्यस्तो कारणहरू?
हजुर। त्यस्तो बहानाबाजी भन्नाले त्यस्तो त केही पनि होइन होइन।
हजुर
जब उहाँलाई त्यस्तो भयो त्यस पछाडि चाहिँ एउटा एउटा न्यु भनौँ कोठा धेरै भयो तिमीहरूलाई निस्क्यौ भने जस्तो त्यस्तो कुराहरू गरेर हामीलाई त्यो जुन घरमा बसिरहेको थियो उहाँलाई त्यस्तो भएको घटना भएपछि चाहिँ त्यस्तो त्यस्तो कुराहरू आयो।
हजुर हजुर
हामी धेरै खोज्यौँ कि फेरि घर खोज्न जाँदाखेरि पनि खै सबै सानो सानो देखेर हो कि कोठा हुन्छ फिक्स गरेर आइसकेर पनि अनि भोलिपल्ट जाँदाखेरि चाहिँ अर्कोलाई दिइसक्यो भनेर लगाइदिने क्या।
हजुर हजुर
धेरै ठाउँमा 3 साढे 3 महिना लाग्यो त्यसरी कोठाहरू खोज्नलाई। काठमाडौँमा गाह्रो छ होइन, खोज्नु फ्ल्याट खोजेर त्यसरी बस्नलाई गाह्रो रहेछ।
हजुर
अनि धेरै नै गाह्रो, टर्चर त अब हामीले सह्यौँ भनौँ न।
हजुर। तपाईँहरूको अलि अगाडिको विगतको कुराहरू गर्दाखेरि कति वर्षको उमेरमा वैवाहिक जीवनमा बाँधिनु भयो?
कति वर्षको भन्दा त म त सानै थिएँ, उहाँ 28 वर्षको हुनुहुन्थ्यो अरे, 27-28 वर्षको हुनुहुन्थ्यो।
हजुर,
म चाहिँ अहिले सानै थिएँ, त्यस्तै 15, लगभग 15 साढे 15को थिएँ म बिहे गर्दाखेरि।
हुन्थ्यो। लगतै बाबु नानी,
हजुर, लगत्तै बाबु भयो। त्यो बिचमा ग्याप त्यस्तो केही पनि बस्न त्यो भएन, सानैमा बाबु भयो होइन। अनि त्यस पछाडि
लभ म्यारेज एरेन्ज म्यारेज के थियो?
खै अब त्यस्तो लभ भनेर लभ पनि होइन, एरेन्जै भन्छु त्यसलाई।
हजुर, जस देखभेट चिनजान थियो, त्यसरी कुरा अगाडि बढिरहेको थियो र बिचमै एउटा घटना घट्न पुग्यो।
हजुर, चिनजान थियो। हजुर हजुर
जस उहाँको केही सपनाहरू नानी बाबु तपाईँ मार्फत छोडेर जानुभएको छ, जुन पुरा गर्नलाई सपरिवार लागिरहनु भएको छ।
हजुर
विघ्न बाधा आए पनि सङ्घर्षरत हुनुहुन्छ।
धेरै हजुर,
हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ, अगाडि यसरी नै बढ्नुहोला।
thank you.
र अझ अब हामी कार्यक्रमको अन्तिम अन्तिमतर्फ छौँ र राज्यले के के कुरा गरिदियो भने अथवा आफूले चिनजानीको सर्कलहरूबाट सम्बन्धित निकायहरूबाट के के भयो भने चाहिँ आफूलाई सहज हुन्थ्यो भन्ने त्यस्तो केही छ?
त्यस्तो सहज बनाउनलाई त अब कस्तो भने त्यही हो, छोराछोरीको जुन पढ्ने कलेजतिर अब छोरीको स्कुल फीहरू होइन, त्यस्तो सरकारले हेरिदियो हुन्थ्यो।
हजुर
जुन शहीदको फ्यामिली सम्मान मात्र त ठुलो कुरा पनि होइन होइन, सम्मान त पाइयो तर केही पनि पाएन।
हजुर
अनि जुन बाँकी 5 लाख दिन्छ अरे भनेको थियो, त्यो पनि हामीलाई उपलब्ध गराइदिए हुन्थ्यो भन्छु। अनि जागिर जुन ठाउँमा म सक्छु नि, मैले जेमा जागिर मलाई छ नि गर्ने इन्ट्रेस्ट छ, मैले सक्ने ठाउँमा त उनीहरूले जागिर लगाइदिए हुन्थ्यो भन्न चाहन्छु।
हजुर हजुर।
त्यही हो,
समृद्धिको केही छ अन्तिममा?
त्यही हो, अब हाम्रो फ्यामिलीले पाउनुपर्ने न्याय हामीलाई दियोस् अनि सक्दो छिटो होस् यो प्रोसेस भन्ने चाहिँ।
है वैभव, हामी अन्तिम अन्तिम क्रममा छौँ है।
हजुर
केही छुटे फुटेका मैले सोध्न छुटेको र भन्नै पर्ने विषयहरू छन् भने वैभव पनि बुझ्ने उमेरको भइसकेको छ।
त्यही भन्नु
त्यही हो, स्पेसली चाहिँ अब हामीले पाउनुपर्ने सुविधाहरू अनि जो जसले उता अब त्यस्तो हत्याराहरूलाई छोडेको कुरा यति छिटो लगभग एक वर्ष बल्ल भयो होइन, उनीहरूले त पाउनुपर्ने सजाय पाउनै पर्छ।
हजुर
अनि जो जो चाहिँ सम्मान के अरे त्यो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरूले यदि त्यही आफ्नै परिवारको आफ्नो के अरे फ्यामिली मेम्बर्सहरूलाई यस्तो भएको भए के हुन्थ्यो भनेर एकचोटि सोच्नुपर्छ। यत्तिकै करप्सन यस्तो यस्तो कुरा मिलिमत्त गरेर यसरी छोड्न चाहिँ मिल्दैन जस्तो लाग्छ। अनि फेरि उनीहरू एज नपुगेर उनीहरूलाई जो रिहाबमा लगेर निकालेको छ नि, उनीहरू पहिला पनि त्यस्तै ज्यानमारा केसबाट पनि एजै नपुगेर निकालेको मान्छेहरूले फेरि बाबालाई त्यस्तो गरेको हो कि, अनि उनीहरू त फेरि निकाल्दै त्यस्तो गर्दै भयो भने त झन् नराम्रो हुन्छ।
यो क्रम चलिरहन्छ।
हजुर
चलिरहन्छ।
हजुर, अनि विमलाजी, अझ मैले सोध्न छुटेका कुनै कुराहरू छन् भने?
हजुर, त्यही हो। अब मैले अस्ति जुन वैशाखको 17 गते एल्बम विमोचन
हजुर,
जेठ
जेठको 17 गते मैले एल्बम रिलिज गरेको छु, ध्रुव तारा। त्यसको गीतहरू सबैले सुनेर होइन हेरेर सहायता गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
ध्रुव ताराको सबै गीतहरू कसरी हाम्रो दर्शक महानुभावहरूले सजिलै भेट्न सक्नुहुन्छ?
सिडी छ, मैले सिडी बनाएको छु होइन, त्यो सिडीबाट सिडी किनेर पनि सहायता गर्न सक्नुहुन्छ।
हजुर
अनि युट्युबमा एउटा सालेज्यूको चाहिँ हामीले छिटै अन्त युट्युबमा राख्नेछौँ, म्युजिक नेपालबाट राख्ने तयारी भइसकेको छ।
हजुर हजुर
त्यो त्यो चाहिँ मेरो बुढाले मैले गाएको थियौँ होइन, त्यो गीत चाहिँ त्यहाँ भेटाउन सक्नुहुन्छ।
हजुर आदरणीय दर्शक महानुभावहरू, आज हामी एउटा दुखद घटना जुन यस गत वर्षको स्थानीय निर्वाचनको बखत घटेको थियो, रङ्गकर्मी विक्रम परियारको ढुङ्गाले हानेर हत्या भएको थियो, सोही विषयसँग सम्बन्धित रहेर र उहाँको सपरिवार जो सबैजना सङ्गीत कर्ममा आबद्ध हुनुहुन्छ, सबैजनालाई सङ्गीतको ज्ञान छ र उहाँहरू साधनारत हुनुहुन्छ र सङ्घर्षरत हुनुहुन्छ। अहिले उहाँहरूलाई राज्यले पनि केही कुराहरूको अभाव गरेको छ। उहाँहरूको कुरा सुन्दै गर्दाखेरि हत्याराहरू पनि छोडिए भन्ने तर्कहरू पनि आइरहेका छन्। के हो यो कुरा, कतिको साँचो हो, यसमा पनि सबै सम्बन्धित निकायको ध्यान जाओस् र दोषी उप कारबाही होस् र उहाँहरूले पाउनुपर्ने अरू राहतहरू के के छन् ती पनि चाँडै नै उपलब्ध हुन् भन्ने हाम्रो ओके नेपालको तर्फबाट पनि चाहना छ। यति भन्दै आजको ओके नेपाल विशेषबाट म तपाईँहरूको प्रस्तुता पनि बिदा माग्न चाहन्छु। कस्तो लाग्यो, के लाग्यो कार्यक्रम हेरेर प्रतिक्रिया पठाउनु भन्ने नबिर्सिनुहोला। हस्त, धन्यवाद।
ओके नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।